गाइज, हाम्रो चाहिँ बिहानको खाना खाने बेला भइसक्यो। अब मोबाइल नठडायो भने त के खायो भने थाहा हुँदैन होइन, त्यही भएर let's see guys in kitchen. दिदीले के के पकाइ ट्याक्क थाहा हुनु पऱ्यो नि त। लु आइसकेछ है, पस्किसक्नु भएछ दिदीले। घिउ ट्याक्क, अचार, खसीको मुन्टा, यता मोही बन्दैछ। यहाँ पनि यता दनादन खान थालिसक्यो।
खाना खाएको मोबाइल खिचिरहेको।
मोही बनाउँदैछ दिदीले। कालो कालो खाँदा टिमुर पनि हाल्यो क्या।
आमाकोमा त होइन, मैले तिम्रो मिठी लान्छु।
ए
मैले खाएन।
झन् पर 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 गर्छ, पेट सफा गर्थे त ढानी त्यसले।
तेरो अचार खा।
त्यो अर्को चाहिँ नहाल्नु, ऊ चाहिँ टिमुर मात्र हाल्दा त फाइदा हुन्छ। यस्तो मोही बनाउनु त पानी पनि फ्रिजमा हालेर राखिरहनुपर्छ कि, चिसो पानी भयो नि ट्याक्क
फ्रिजमा पानी हाल्नु, अचारले गर्दा पानी हाल्ने ठाउँ पनि छैन।
माथि डिप फ्रिजमा।
दिउँसो खाने एउटा बोतल हालेर राखेको
बोतल पनि सब त्यो कोठातिरै छ क्या।
ती सानो ल्याइदिएछ। दुइटा त उहीँ त छ नि त।
साँढेको मान्छे भरिदिएको थियो, उहाँको त ल्याइनु पनि
कोठा चाहिँ दिदीले सफा गरी बोतल चाहिँ उहीँ छोडिदियो नि।
दुइटा त उहीँ छ। ल कान्छो भाइलाई ल बटुलीमा दिए।
ल
दुइटा के
पानी हालेर खाने भए नि खा, त्यतिकै खाने किन पातलो भयो नि पानी हालेर।
पानी त म फ्रिजबाट हाल्छु,
फ्रिजमा पानी छैन।
फ्रिजमा चाहिँ राख्नु पऱ्यो, दिउँसो खानुहुन्छ नि।
खाएर अहिले त्यो त बेच्यो।
होइन होइन, पानी के पानी।
ए पानी त हालिदियो भयो त। अस्मिता लोभ गर्थ्यो मासु चपाउँथ्यो।
अस्मित नभएर मासु 3 दिन भइसक्यो उब्रेको, कहाँ गयो अब अस्मित के।
खाने भए हाल एक पिस।
भोलि राखिदिनु है मलाई, घरबारी राखिदिनु है मलाई भन्थ्यो।
एक बिसारी मासु अस्मित बिसारी भए हामीले हिजै खाइसक्थ्यौँ। बिचरा एउटा त खाएन भोलि।
ल गाइज, अब हामी चाहिँ झ्याम्म खान थालिसक्यो।
आमालाई चाहिँ धरालिन्छ।
थप्नु नि त हामी भर्खर खान बसेको छौँ, तपाईँको सिद्धिसक्यो नि।
अनि मैले छिटै खाएँ।
ईश्वर र अस्मित पनि आज आउँछन् भनेर क्या, अलिकति राखिदियो भयो भने आउलान्।
आउनु आउनु।
आउँदा आउनु आज त्यो दादी बुढियाको घुँडा फेर्ने भन्दै थिए।
यही बाटो जाने हो, त्यो भएर आएर जाने होला कि विमानको बाटो जानु पऱ्यो कि यतैबाट जाने हो। अनि फुच्चे पनि ल्याउने होला, त्यो भएर यहाँ छोडिदिने अनि जाने होला।
त्यही होला नहोला, 4 बजे जानु पऱ्यो, 5 बजे परीक्षा छ।
आमालाई थोरै भात थप्यो भने थोरै गइहाल्छ नि टाइम। आज पनि उब्रियो होला भात।
ए आज त टन्नै छ, दुईपल्ट खाएर खाइसकै।
ठिक छ। ईश्वर र अस्मित पनि आउँदैछन् भनेर पकाएर रहेछ दिदीले बनाउला नि क्या।
ईश्वर अस्मिता आए पनि भरे राति आउँछन्, त्यही पनि रातिको नाइट चाहिँ हाल्छ नि तिनीहरू।
त्यस्तो चिसो भात खाने फेरि हो,
ईश्वर त मरिया नि खानु खाँदैन हो त्यसो भए। अस्मिता खाओस् न ईश्वर
नखाइकन आएर रहेछ भने त खाइहाल्छ नि।
खाना नखाइ आउँछ नि।
आएर आउँछन् भोलि।
खै भोलि हिँड्ने भन्दै थियो, भोलि हिँड्ने भन्दा त बिहानै हिँड्नुपर्ने हो।
नानी लगे डिसेन्ट क्या, नानीलाई त्यहाँ देखाई अब गरी घर ल्याई अनि आउने होला अरे आए पनि।
नानीलाई एउटा घाउ सफा गरी त्यो आमै बुढीको घुँडा फेर्ने अरे आज भर्खर त्यो घुँडा फेरेर अनि पो आउँदा आयो कि बेलुकाको नाइट।
आमा अब यसो 1-1.5 लाखमा सक्यो होला।
सिद्धि होला।
बिरामी नहुन्जेल पैसा हो, बिरामी भएपछि त
एकैछिनको मिस्टेक के भएर।
पैसा त के।
हर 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 भएको शीतल भयो।
एक डालो भात थाप त।
पुग्यो मलाई त। यो मुन्टा आफ्नै बारीको हो कि के?
तिन।
तलतिर छैन खाने बेला भएको?
बासा खाने बेला त गट्टा लगाएको।
ए फल भुइँमा के भन्थ्यो माथ भएको। तर यो खानालाई नरम रहेछ क्या चामल। त्यो चाहिँ फुर्र पऱ्यो भने त यो चाहिँ गिलो गिलो हुने। ल गाइज, अब बिहान खाना पनि खाएर सकियो। यति भएपछि ल हेर्नुहोस्, म चाहिँ एक सिता पनि नछोडिकन ट्याक्क खाने बानी छ। केही थपौँ कि दिदीलाई?
केही गरेन
सँगसँगै पो भइरहेछ त आज।
भात।
ल गाइस, टोटल्ली रूपमा भात खाएर भ्याइसकियो। भात खाएर ट्याक्क आउनु नपाए आमा यता काममा लागिसक्नु भएको रहेछ। अब यो चाहिँ हाम्रो मकै छर्ने मकै हो, बिउ मकै। अबदेखि मकै पनि सिद्धियो,
त्यही सबैको आँसु भएको
बाटामा पर्छ, त्यही भएर पनि
राम राम, यत्रो मकै कहाँ फलाएको भन्छ जुन के मान्छे पनि लाउनु पाएको, त्यो बेला कमाउनु पनि थिएन। अब दिनदिन आफूमा सकिरहेको भइसक्यो। त्यो पानी आउँछ नाली काटिदिएर हुन्थ्यो, काटेन बाटो।
नाली फेरि काट्ने काट्ने भन्छन्, कहिले काट्ने,
आएको बजेट अन्तै अन्तै हालिसक्यो।
नयाँ बजेटमा गर्लान् कि
अब यो बाटो फेरि ढलान गर्ने बजेट आयो भने अनि माथिबाट हाल्ने भनेको छ, अनि त्यति बेला के गर्ला।
फेरि ढलान गर्ने रे।
अनि अब यो बाटो बिग्रिसकेपछि फेरि ढलान बजेट आउँछ नि त, कति वर्ष आउँछ, अहिले चाहिँ के आउँछ
ए बनाएको नि भयो नि, 2-3 वर्ष भयो नि।
भयो 3 वर्ष,
पहिलाकै मेयर हुँदा बनाएको, अब अहिले फेरि
3-4 वर्ष कति भयो ढलान गरेको।
हामी चाहिँ ट्याक्क भात खाने बित्तिकै अब यहाँ मकै छडाउन धमाधम छ गाइस। त्यही भएर पनि हाम्रो ज्यान त्यति लाग्दैन, काम त हामी गर्ने मान्छे हो। ट्याक्क बुढी आमा काम गर्दै हुनुहुन्छ, आमाको लागि एक लाइक र एक सेयर एक कमेन्ट जरुर गरिदिनु होला भन्दै अब भिडियोबाट बिदा चाहन्छु। तपाईँहरूलाई पनि बिउ मकै छर्नको लागि चाहिन्छ भने सम्पर्क गर्नुहोला।
गोफ लाउँछ।
आमाले यहाँ मकै धमाधम बेच्न राख्नु भएको छ।